अब मेरो आवाजै बन्नेछ मेरो पहिचान।
नमस्कार अनि हार्दिक स्वागत छ साथी, तपाईँ सुन्दै हुनुहुन्छ मेरो रेडियो 105 मेगाहर्ज आवाजको सहयात्री
र कार्यक्रम मेरो आवाज लिएर हामी कार्यक्रममा प्रस्तुता म लिना खड्का पनि उपस्थित भइसकेका छौँ।
र म सृष्टिका कार्की हामीलाई प्राविधिक कक्षबाट साथ दिँदै हुनुहुन्छ सन्दीप मण्डलज्यूले।
साथी, कार्यक्रम मेरो आवाज आउने गर्छ हरेक साताको शनिबार बिहान 9:05 बजेबाट।
अनि कार्यक्रममा हामी विभिन्न विद्यालयको विद्यार्थीहरूसँग मिठा मिठा कुराकानी गर्ने गर्छौँ।
साथीहरूको मिठो आवाजमा कविता, गीत लगायत कथा सुन्ने र सुनाउने गर्छौँ।
अब यस कार्यक्रमलाई सुरुवात गरौँ यो मिठो गीतबाट।
यो रमाइलो गीतपछि पुनः स्वागत छ साथी, तपाईँ सुन्दै हुनुहुन्छ मेरो रेडियो 105 मेगाहर्ज आवाजको सहयात्री
र कार्यक्रम मेरो आवाज चलिरहेको छ।
म प्रस्तुता लिना खड्का
र म प्रस्तुता सृष्टिका कार्की छु भने हामीलाई प्राविधिक कक्षबाट साथ दिँदै हुनुहुन्छ सन्दीप मण्डलज्यूले।
हरेक शनिबार बिहान 9:05 बजेबाट आउने कार्यक्रम मेरो आवाजमा अब साथीहरूसँग रमाइलो कुराकानी गर्ने समय भइसकेको छ।
अब हाम्रो पालो भएको छ साथीहरूसँग मिठो मिठो कुराकानी गर्ने।
हामीसँग हुनुहुन्छ अर्जुनधारा 1 स्थित खुदुनाबारी कंचनजंघा अङ्ग्रेजी विद्यालयमा पढ्ने साथी, उहाँसँग रमाइलो कुराकानी गरौँ।
स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
धन्यवाद छ तपाईँलाई।
तपाईँहरूको शुभ नाम?
मेरो शुभ नाम एसना जबेगु हो। र मेरो नाम ईशा लिम्बू।
के छ खबर?
ठिकै छ।
तपाईँहरू कहाँबाट आउनु भएको?
म अर्जुनधारा 1 झापा मदनपुरबाट आएको हो। र म पनि।
आज के प्रस्तुति लिएर आउनु भएको छ?
आज मैले एउटा गीत लिएर आएको छु।
ल अब तपाईँको सुन्दर गीत अब सुनौँ त। म काउन्ट गर्छु है। 3 2 1 स्टार्ट।
नौ नौ महिना कोखमा राखी तिमीले बिदरायो मलाई यो संसारमा बोकी, जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिनौ आमा केही पनि, तिम्रो माया र ममता पार म सम्झिनेछु जहिले तिम्रो साथ। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे। आफ्नो काँधमा शिर राखी हल्लायो सुताउन, रोयो फेरि पनि बिम्झ्यौ आधा रातमा, माया र ममता पार म सम्झिनेछु जहिले तिम्रो साथ। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे। हिजो आज मनमुटुवा भए होला, कहिले काहीँ मन तिम्रो दुखाए होला। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आधारमा आजसम्म बाँचिरहे। क्षमा पाऊ बुबा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे। धन्यवाद।
यो उत्कृष्ट प्रस्तुतिका लागि साथीलाई धेरै धेरै धन्यवाद।
अब फेरि अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ खुदुनाबारी कंचनजंघा अङ्ग्रेजी विद्यालयबाट एउटा साथी। आउनुहोस्, उहाँसँग कुरा गरौँ।
तपाईँको शुभ नाम?
मेरो शुभ नाम ईशा लिम्बू।
स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
धन्यवाद।
के छ खबर?
ठिकै छ।
तपाईँ कहाँबाट आउनुभएको?
म खुदुनाबारी कंचनजंघा अङ्ग्रेजी विद्यालयबाट आएको।
हुन्छ, अब आज तपाईँ के प्रस्तुति लिएर आउनुभएको छ?
मेरो प्रस्तुति छ कथा।
ल अब तपाईँको मिठो कथा सुनौँ है त। म हजुरलाई काउन्टर दिन्छु है। 3 2 1 स्टार्ट।
गाउँमा 7वटा दाजु र एउटा बहिनी बस्थ्यो। दाजुहरूले चाहिँ बिहे गरिसकेको थियो र सातवटा भाउजू पनि थियो। त्यो दिन आउँछ कि दाजुहरू विदेश जानु पर्थ्यो। अनि भोलि बिहानै उठेर दाजुहरू विदेश हिँडे। अनि त्यसपछि जान बित्तिकै कान्छी बाहेक अरू जम्मै भाउजूले रङ देखाउन थाल्छ र दाजुको बहिनीलाई कुटपिट गरेर डोकोमा पानीले भन्छ। अनि केटी रुँदै रुँदै जान्छे र खोला पुग्छे। अनि शङ्खले सोध्छ, किन रुन्छौ तिमी? केटीले भन्छे, मलाई भाउजूले डोकोमा पानीले भन्नुभएको छ। शङ्खले भन्छ, म डोकोमा टाँसिन्छु भन्छ। टाँसेर पानी केटीले पानी लान्छे। अनि भाउजूहरू छक्क पर्छ। त्यसबारे फेरि माइली भाउजूले भन्छे, लु लु त एक भारी दाउराले भन्छ, एक भारी दाउराले भन्छ। अनि बुइनीले भन्छे, ल भन्छे। अनि रुँदै रुँदै गएर जङ्गल पुग्छे। र सर्पाले सोध्छ, किन रुन्छौ तिमी भनेर सोध्छ। केटीले भन्छे, मलाई माइली भाउजूले मलाई एक भारी दाउराले भन्नुभएको छ, किन रुन्छौ त तिमी भनेर सर्पाले सोध्छ। केटीले भन्छ, मलाई रहरा बिन्न दिनुभएको छ दाउरा ल्याउन भन्छ। अनि सर्पाले भन्छ, सर्पाले दाउरा खोजिदिएर पनि रहरा बनिन्छ र केटी घर जान्छे र फेरि भाउजूहरू छक्क पर्छ। फेरि जेठी भाउजूले सोध्छ, लु त दाजुहरू नआइजेलसम्म जङ्गलमै बस त भनेर सोध्छ। केटी चाहिँ जङ्गलमा रुँदै रुँदै जान्छे र जङ्गलमै बस्छे र कान्छी भाउजू चाहिँ दयालु थिए र कान्छी भाउजूले खाना ल्याइदिन्थे। अनि एक दुई दिन पछाडि उसको दाजुहरू आइपुग्छ र दाजु आउँदै गर्दा रात परिसकेर त्यही जङ्गलमा त्यही रुखको मुनि बसिरहेको हुन्छ खानापानी गरेर। अनि त्यसरी उसको बहिनीको आँसु चाहिँ कान्छा दाईको हातमा आउँछ र जेठा दाजुको चाहिँ निधारमा आइपुग्छ। केटी अनि उसको दाजुले कान्छा दाजुले यताउति हेर्दा पनि भेट हुँदैन र जेठा दाजुले चाहिँ माथि हेर्दा उसको बहिनी थिए। अनि जेठा दाजुले भन्छ, किन यति राति सुनसान ठाउँमा तिमी एक्लै बसेको भन्छ। त मुनि आऊ भनेर दाजुले भन्छ। अनि बहिनीले भन्छ, कान्छी भाउजू बाहेक अरू जम्मै भाउजूले तपाईँ जाँदा मलाई कुटपिट गरेर काम गराउँथ्यो। अनि दाजुले भन्छ, भोलि बिहान जानुपर्छ भनेर जम्मै गरगहना लगेर उस बुढीहरूले दिएको जम्मै गरगहना लगाइदिन्छ बहिनीलाई। अनि भोलि बिहानै उठेर घर जान्छ। तिनीहरूले घर जान्छ, दाजु बहिनी भएर घर जान्छन्। अनि भाउजूलाई कान्छी भाउजू बाहेक अरू जम्मैलाई कराउँछ, मेरो बहिनीलाई किन यस्तो गरेको भनेर कराउँछ। अनि कान्छी भाउजूलाई र उसको बहिनीलाई मात्रै गरगहना लगाएर लुगा लगाइदिन्छ, अरू जम्मै भाउजूलाई घर पठाइदिन्छ। धन्यवाद।
यो उत्कृष्ट प्रस्तुतिको लागि साथीलाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्छ ब्राइट बिगिनिङमा पढ्ने साथी, आउनुहोस् उहाँसँग कुरा गरौँ।
तपाईहरुको शुभ नाम?
मेरो शुभ नाम कुशल बुढाथोकी।
र मेरो शुभ नाम क्रिस भरकटी।
के छ खबर?
ठिकै छ।
मेरो खबर ठिकै छ।
तपाईहरू कहाँबाट आउनु भएको?
हामी
हामी bright beginning academy school Arjundhara 4 झापाबाट आएको हो।
आज के प्रस्तुति लिएर आउनु भएको छ?
मैले एउटा गीत लिएर आएको छु।
सुनौँ है त तपाईहरुको सुन्दर गीत। सुरुमा तपाई गाउनुहोस्, म काउन्ट डाउन गर्छु है। 3 2 1 स्टार्ट।
थाहा छैन के हो यो भावना अनौठो, केही माया हो, केही माया हो। माया होइन भने किन हेर्थे म तिमीतिर, भए पनि मनका कुरा भन्न सक्थे र। एक्लै बसेर मुस्कुराउनु हो माया, तिमीलाई हेरेर रमाउनु हो माया। भराइने मन त हो, यादले जीवन सजाउनु हो माया। हो आए म त हेर तिम्रै रहरमा, भन कहाँ जाउँ म, बसौँ कि तिम्रै मनको घरमा, सबै भावना राखेर।
भावनाहरू त उडी जान्छ तिमीलाई सम्झेर, राखिदेऊ तिम्रै मायाको डोरीले बेरेर। एक्लै बसेर मुस्कुराउनु हो माया, तिमीलाई हेरेर रमाउनु हो माया। बरारिने मन त हो, यादले जीवन सजाउनु हो माया। Thank you.
धन्यवाद प्रस्तुतिका लागि साथीलाई।
फेरि हामीसँग हुनुहुन्छ ब्राइट बिगिनिङ स्कुलमा पढ्ने साथी। आउनुहोस् उहाँसँग कुरा गरौँ।
तपाईँको शुभ नाम?
मेरो शुभ नाम क्रिस बालकोटी हो।
के छ खबर?
मेरो खबर ठिकै छ।
तपाईँ कहाँबाट आउनुभएको?
म ब्राइट बिगिनिङ एकाडेमी विद्यालयबाट आएको हो।
आज के प्रस्तुति लिएर आउनु भएको छ?
आज मैले कविता लिएर आएको छु।
ल तपाईँको कविता सुनौँ है त। म काउन्ट डाउन गर्छु है। 3, 2, 1 start.
Oh wonderful nature, you are so beautiful, with green trees and humming bees. The grass is so green and water is so clean. Birds fly in the sky and mountains and are so high. The wandering butterflies makes my thoughts fly. The waterfalls are so cool, just like a swimming pool. I love nature very much. God gave us these features. Thank you.
साथीहरू, भर्खरै हामीले कुराकानी गर्यौँ ब्राइट बिगिनिङ एकाडेमीको विद्यार्थीहरूसँग। तपाईँहरूले सुन्दै हुनुहुन्छ मेरो रेडियो 105 मेगाहर्ज आवाजको सहयात्री
र कार्यक्रम मेरो आवाज लिएर हामी प्रस्तोता म लिना खड्का पनि उपस्थित भइसकेका छौँ।
र म सृष्टिका कार्की अब फेरि हामीसँग हुनुहुन्छ देवी पाथिभारा अङ्ग्रेजी स्कुलका विद्यार्थीहरू। उहाँलाई स्वागत गरौँ।
तपाईँको शुभ नाम?
पवन मैनाली।
के छ खबर?
मेरो खबर ठिकै छ।
स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
धन्यवाद प्रस्तोताज्यू।
आज के प्रस्तुति लिएर आउनु भएको छ?
म आज यहाँ मेरो एउटा कविताका साथ प्रस्तुत भएको छु।
ल अब तपाईँको सुन्दर कविता सुनौँ है त। म काउन्ट डाउन गर्छु है। 3, 2, 1 स्टार्ट।
कति खोजे देश मैले बोकी मनचित्र, आखिरमा देश रहेछ आफ्नै छातीभित्र। मेची महाकाली कोशी कर्णालीका तिर, आफ्नै नसा बगे जस्तो आफ्नै मुटुनिर। देश हेर्न लेक बेसी तराई सबै धाए, भरे भने देश हेरे आफैसित पाए। जुन दिन छातीभित्र देश मैले भेटे, डाँडा काँडा जताततै देशै देश देखे। नेपाल पनि आफै भए आफै म नेपाली, कागडाको घाउ दुख्यो मलाई यसपालि। नेपालीको आँसु मलाई थोपा थोपा दुख्छ, बिर्से भने देश मैले देशले मलाई ठुक्छ। कति खोजे देश मैले बोकी मनचित्र, आखिरमा देश रहेछ आफ्नै छातीभित्र।
वाउ, यो उत्कृष्ट प्रस्तुतिका लागि साथीलाई धेरै धेरै धन्यवाद।
फेरि अब हामीसँग हुनुहुन्छ देवी पाथिभारा इङ्ग्लिस विद्यालयमा पढ्ने साथी। आउनुहोस् उहाँसँग कुरा गरौँ।
स्वागत छ तपाईँलाई साथी।
धन्यवाद प्रस्तोताज्यू।
के छ खबर?
मेरो खबर ठिकै छ।
तपाईँ कहाँबाट आउनुभएको?
म अर्जुनधारा 8 नगरपालिकामा बसोबास गर्छु।
आज के प्रस्तुति लिएर आउनु भएको छ?
मैले आज एउटा मिठो मेरो गायक बन्ने सपना लिए कवितामा प्रस्तुत गरेर आएको छु।
ल अब तपाईँको सुन्दर कविता सुनौँ है त। म काउन्ट डाउन फेरि गर्छु है। 3, 2, 1 स्टार्ट।
सपना एक स्वरमा अलग, म गाउँछु जीवनको गीत। आवाज यो मेरो अनुठो, सबैबाट अलग छ मेरो रित। आवाज यो मेरो अनुठो, सबैबाट अलग छ मेरो रित। तिम्रो सपना तिम्रो आवाज, विश्वासभरिमा गर्छु सन्देश। गाउँछु म तरिका नै अर्को, सानो छ मेरो प्रवेश। गाउँछु म तरिका नै अर्को, सानो छ मेरो प्रवेश। कुनै पनि हुन्न तपाईँको जस्तो, न तपाईँको अनुकरण। तिम्रो शिखरमा पुग्ने हो, अलग छ सबैबाट समान। तिम्रो शिखरमा पुग्ने हो, अलग छ सबैबाट समान। समय आउँछ सफलता छ अगाडि, गर्छु म सपना साकार। सबैमा म अलग बन्न चाहन्छु, मेरो गायन छ विशेष आकार। सबैमा म अलग बन्न चाहन्छु, मेरो गायन छ विशेष आकार। अन्य नभई मेरो पहिचान, सपना गाउँदै हिँड्छ। सम्मान र प्रेम भरिएको गाउँछु म आवाजको विलास। सम्मान र प्रेम भरिएको गाउँछु म आवाजको विलास।
धन्यवाद यो उत्कृष्ट प्रस्तुतिका लागि साथीलाई। साथीहरूसँग हामी फेरि फेरि कुरा गर्नेछौँ, आज छुटौँ है त।
हजुर हुन्छ।
साथीहरू, भर्खरै हामीले कुराकानी गर्यौँ देवी पाथिभरा इङ्ग्लिस स्कुलका विद्यार्थीहरूसँग। अब हामीसँग जोडिनु भएको छ खुदुनाबारी कंचनजंघा अङ्ग्रेजी विद्यालयकी विद्यार्थी, उहाँलाई स्वागत गरौँ। स्वागत छ साथी तपाईँलाई यस कार्यक्रममा।
धन्यवाद।
के छ खबर?
ठिक छ।
तपाईँको घर कहाँ हो?
मेरो घर मदनपुर हो।
ठिक छ, अब हामी तपाईँको प्रस्तुतितिर लागौँ है त। तपाईँले आज के प्रस्तुति लिएर आउनुभएको छ त?
मैले गीत लिएर आएको छु।
तपाईँको गीतको बोल के हो?
मेरो गीतको बोल फुलबुटे साडी।
अलि ठुलो स्वरमा गाउनुहोस् है त। अब म काउन्ट डाउन गर्छु है। 3 2 1 स्टार्ट।
फुलबुटे साडी सपक्क पारी पछ्यौरी मलमलको, कौसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो। कान्छाको केश फिजाइरहेछ कायोले चट्ट मिलाइदेऊ कि, रेशमे चुल्टो ओढेर घुम्टो, रेशमे चुल्टो ओढेर घुम्टो, मुहानी रङमा भुलाइदेऊ कि, मुहानी रङमा भुलाइदेऊ कि।
धन्यवाद उत्कृष्ट प्रस्तुतिका लागि साथीलाई।
अब हामीसँग हुनुहुन्छ फेरि खुदुनाबारी कंचनजंघा अङ्ग्रेजी विद्यालयमा पढ्ने साथी। आउनुहोस् उहाँसँग कुरा गरौँ।
स्वागत छ साथी तपाईँलाई।
धन्यवाद साथी।
तपाईँको शुभ नाम?
स्मारिका गुरुङ।
के छ खबर?
ठिकै छ।
तपाईँको घर कहाँ हो?
मेरो घर सिस्ने हो।
ल अब तपाईँको प्रस्तुति सुनौँ है त। आज के प्रस्तुति लिएर आउनुभएको छ त?
गीत।
ल तपाईँको गीतको बोल भन्नुहोस् त।
सयथरी बाजा।
ल म काउन्ट डाउन गर्छु है। 3 2 1 स्टार्ट।
सैथरी बाजा एउटै ताल, सैथरी घोडा एउटै चाल, सैथरी बाजा एउटै ताल, सैथरी घोडा एउटै चाल, सैथरी बाजा एउटै ताल, सैथरी घोडा एउटै चाल। मेची काली सिँगैढीको साझा हाम्रो ज्यान नेपाल, सैथरी बाजा एउटै ताल। सैथरी नै हो जाति र जात, नाचु यसरी एकै साथ, सैथरी नै हो जाति र जात, नाचु यसरी एकै साथ। सैथरी नै हो जाति र जात, नाचु यसरी एकै साथ, झुल्छ यसरी लसरी बसरी, एउटै रुखका सैथरी पात। हो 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 हो, सैथरी बाजा एउटै ताल, सैथरी घोडा एउटै चाल। सब हो एउटै हामी नेपाली, एउटै हाम्रो देश नेपाल, सैथरी बाजा एउटै चाल।
धन्यवाद यो धेरै उत्कृष्ट प्रस्तुतिका लागि स्मारिका गुरुङज्यूलाई। अब हामी अर्को पालि भेटौँला है।
हुन्छ।
भर्खरै हामीले कुराकानी गर्यौँ खुदुनाबारी कंचनजंघा अङ्ग्रेजी विद्यालयकी विद्यार्थीहरूसँग। अब हामी कुराकानी गर्न जाँदैछौँ ब्राइट बिगिनिङ एकाडेमीको विद्यार्थीहरूसँग।
आउनुहोस् उहाँसँग कुरा गरौँ। स्वागत।
स्वागत छ साथी तपाईँलाई।
धन्यवाद।
के छ खबर?
ठिकै छ।
कहाँबाट आउनु भएको?
म अर्जुनधार 4 झापाबाट आएको।
ठिक छ, अब तपाईँको प्रस्तुति सुनौँ है त। आज के प्रस्तुति लिएर आउनु भएको छ?
हामी एउटा कविता लिएर उपस्थित भएका छौँ।
ठिक छ, अब तपाईँको कविता सुनौँ है त। म काउन्ट डाउन गर्छु है। 3 2 1 स्टार्ट।
हिमे र हिउँको सगर माथा उज्ज्वल नेपाली, अन्नका बाला झुलेका तराई उर्वर नेपाली।
अनेक भाषा बुझ्ने र बोल्ने सुविज्ञ नेपाली, पहाडवासी तराईवासी हामी त नेपाली।
गौतम बुद्ध वाल्मीकि व्यास जनक नेपाली, जैमिनी कौशिक पाणिनि गाग्री गौरख नेपाली।
भृकुटी भानु पृथ्वी सीता गौरव नेपाली, पहाडवासी तराईवासी हामी त नेपाली।
रविन्द्र हाम्रा हुन् विद्यापति धनुषा सदन, श्री लेखनाथ धौकुटसम र सिद्धि चरण।
यिनैकाली प्रेरणा बढ्दै प्रतिभा सङ्गाली, पहाडवासी तराईवासी हामी त नेपाली।
मेची र काली गण्डकी कोशी कर्णाली नेपाली, सगरमाथा कंचनजंघा पञ्चासे नेपाली।
डाँफे र मुनाल हात्ती र गैँडा कस्तुरी नेपाली, पहाडवासी तराईवासी हामी त नेपाली।
सबैले पढौँ वेद र गीता सबैले मुन्धुम,
सबैका लागि हो धम्पद सबैको मजिनमा।
सबैका साझा हुन् लोकभाषा सबैको नेपाली, पहाडवासी तराईवासी हामी त नेपाली। धन्यवाद।
धन्यवाद यो उत्कृष्ट प्रस्तुतिका लागि साथीहरूलाई। अब हामी अर्को पालि भेट्नेछौँ, तपाईँहरूलाई यतिमै हामी बिदा गर्छौँ। धन्यवाद। फेरि अर्को साथीसँग कुराकानी गर्ने बेला भएको छ।
अब हामीसँग हुनुहुन्छ ब्राइट बिगिनिङ एकाडेमी स्कुलमा पढ्ने विद्यार्थी,
उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई साथी।
धन्यवाद।
के छ खबर?
ठिकठाकै छ, हजुरको?
मेरो पनि ठिकै छ। तपाईँ कहाँबाट आउनु भएको?
म ब्राइट बिगिनिङ एकाडेमीबाट आएको छु।
आज के प्रस्तुति लिएर आउनुभएको छ?
म एउटा गीत लिएर आएको छु।
ल, तपाईँको गीत, तपाईँको प्रस्तुति सुनौँ है त। म काउन्ट डाउन गर्छु है। 3 2 1 स्टार्ट।
छैन सरम छैन लाज, छैन सरम छैन लाज, मायामा डुबेछु हेर आज, आज भयो गराउने साझ, फर्किआए तिम्रै माझ, नरने गीतमा गाउँदैछु हेर, सुनिदेऊ तिमी एक फेर, मायाको डोरीले मलाई बाँध, छाडिआए सबै काम काज, तिम्रो मन चरी भए मेरो मन पिन्जरा, चुनिदेऊ मायालु। धन्यवाद।
धन्यवाद यो उत्कृष्ट प्रस्तुतिको लागि साथीलाई। अब हामी अर्को हप्ता भेट्नेछौँ है। तपाईँलाई यत्तिकैमा बिदा दिन्छौँ। धन्यवाद साथी। अहिले भर्खर ब्राइट बिगिनिङ एकाडेमीको विद्यार्थीले एउटा प्रस्तुति दिएर जानुभएको छ। तपाईँहरू अहिले सुन्दै हुनुहुन्छ मेरो रेडियो 105 मेगाहर्ज आवाजको सहयात्री र कार्यक्रम प्रस्तोता म सृष्टिका कार्की
र म लिना खड्का
पनि तपाईँहरूको साथमै छौँ। अहिले मेरो आवाज चलिरहेको छ। फेरि हामीसँग जोडिनु भएको छ प्रस्तोता देवी पाथिभरा अङ्ग्रेजी विद्यालयबाट। उहाँलाई स्वागत गरौँ।
स्वागत छ तपाईँलाई।
धन्यवाद।
के छ खबर?
ठिक छ।
तपाईँ कहाँबाट आउनुभएको?
हामी देवी पाथिभरा अङ्ग्रेजी विद्यालयबाट आएको।
आज के प्रस्तुति लिएर आउनु भएको छ?
हामीले यहाँ एउटा कविता लिएर आएको छौँ।
ठिक छ, अब तपाईँहरूको कविता सुनौँ है त। अब म काउन्ट डाउन गर्छु, तपाईँहरूले कविता भन्नुहोस् है त। 3 2 1 स्टार्ट।
सानो सानो देश हाम्रो तर ठुलो मन, यही देशमा घुम्छु म त सधैँ रनवन, माथितिर हिमाल चुली तलतिर तराई, सबै आफ्ना सङ्गी साथी कोही छैन पराई, मान्छे पनि हाम्रा यहाँ उस्तै राम्रो भेष, सबैभन्दा राम्रो लाग्ने नेपाल मेरो देश, कोही बस्छन् सहरमा कोही बस्ने गाउँमा, जहाँ पनि रमाइलो छ यो देशको ठाउँमा, तराई हाम्रो कर्मभूमि हिमाल हाम्रो शिर, संसारका मानिस चिन्छन् भन्दै विश्ववीर।
धन्यवाद तपाईँहरूको यो उत्कृष्ट प्रस्तुतिको लागि साथी। अब अर्को हप्ता भेटौँला भन्ने आश छ। यतिकैमा तपाईँहरू बिदा हुनु है त। धन्यवाद साथी।
धन्यवाद।
साथी, तिमीलाई एउटा कुरा थाहा छ?
के कुरा भनेपछि त थाहा हुन्छ नि।
साथी, समयले कसैलाई पर्खदैन।
हो र?
त्यसैले हेर न, अब अरू प्रस्तुति पनि सुन्ने र हेर्ने मन हुँदा हुँदै पनि रेडियोको समय नै सकिएछ।
ला, त्यसो भए त हामी पनि जाने बेला भएछ।
यतिन्जेल हामीलाई सुनेर अनि सहभागी भएर साथ दिनुहुने
तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद अनि माया। अर्को हप्ता फेरि भेट हुनेछ भन्ने धेरै आश छ। तबसम्मलाई हामी बिदा हुन्छौँ। तपाईँको साथ सधैँ शुभ रहोस्। धन्यवाद साथी।